आज म अन्तिम भागलाई मलाई छुन मन लागेको कारणले गर्दाखेरि सायद एल्डर कैलाशले त्यति बेला समय पाउनु भएन। यो आत्मिक ज्ञानेन्द्रियहरूद्वारा चाहिँ वरदानले कसरी कार्य गर्छ भन्ने बारेमा म तपाईँलाई केही कुराहरू बताउनेछु। अनि त्यसपछि हामी सेवकालाई अन्त्याउँला। अस्ति हामीले हेर्दै गरेको कुरो चाहिँ आत्माको समझ अथवा आत्मालाई चिन्नु र छुट्याउनु। हामीले पवित्र आत्माको 9वटा वरदानहरूलाई हामीले अध्ययन गरिरहेका छौँ। गए हप्ता र यो हप्ता चाहिँ हामीले विशेष गरी आत्मालाई चिन्नु र आत्माको समझको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अनि यो वरदान चाहिँ आत्मा छुट्याउने वरदान चाहिँ बुद्धिको वरदान र विवेकभन्दा फरक छ। मसँग आमेन भनेर भन्नु होला। बुक अफ हिब्रूमा जाउँ। बुक अफ हिब्रूमा गयौँ भने हामी त्यहाँबाट बुझ्छौँ। च्याप्टर 5 को 14लाई पढौँ त, स्लाइडमा हेरौँ न। 5 को 14। ल, 5 को 14मा आमाहरूले पढिदिनुहोस् त, के लेखेको छ? आमा बुवाहरूले जसले पनि पढ्न सक्छ। यहाँनिर हामी पढ्यौँ भने एम्प्लिफाइड भर्सनमा हेर्छौँ भने सलिड फुड चाहिँ कसको लागि भनेको स्पिरिचुअली जो मच्योर छ उसको लागि चाहिँ हो। अनि जसले चाहिँ आफ्नो सेन्सहरूलाई, ज्ञानेन्द्रियहरूलाई चाहिँ ट्रेन गरेको हुन्छ। अनि निरन्तरताको अभ्यासद्वारा चाहिँ असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अनि मलाई मन परेको कुरा चाहिँ जब हामी परमेश्वरको वचन हामी अध्ययन गर्न थाल्छौँ, हामी सेवकाईमा हेर्छौँ, परमेश्वरको उपस्थितिमा समय बिताउन सुरु गर्छौँ, अनि परमेश्वरले हाम्रो जीवनमा असाधारण कार्य गर्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरले त्यो विजडम दिनुहुन्छ, परमेश्वरले त्यो नलेज दिनुहुन्छ। अनि जब यो कुरालाई निरन्तर रूपमा जब हामी अभ्यास गर्छौँ, अनि बाइबलले भन्छ खराब र असल कुराहरू चाहिँ छुट्याउन सक्ने हामी हुन सक्छौँ। अनि के चाहिँ ठिक हो, के चाहिँ बेठिक हो, के चाहिँ असल हो, के चाहिँ खराब हो, छुट्याउन सक्ने हामीमा सामर्थ्य उत्पन्न हुन्छ। यसलाई चाहिँ विवेक भनिकन भनिदिन्छ। तपाईँको साथीलाई विवेक भनेर भन्नुहोला। यो चाहिँ एउटा परिपक्वताको, म्याच्युरिटीको एउटा चिन्ह हो। मैले धेरै यस्तो व्यक्तिहरूलाई देखेको छु, धेरै अनुभवी, परमेश्वरसँग धेरै समय बिताउने पाको व्यक्तिहरू, उनीहरू यस्ता कुरामा परिपक्व हुन्छ। उनीहरूले दिएको सजेसनहरू, उनीहरूसँग सल्लाह परामर्श लिँदा हामी धेरै कुराहरू बुझ्न सक्छौँ। इभन बाइबल अध्ययन गर्ने मान्छेहरूसँग, परमेश्वरको वचनमा भिजेको मानिसहरूसँग बातचित गर्दा हामी धेरै कुराहरू सिक्ने हामी मौका पाउँछौँ। अनि यो चाहिँ एउटा विवेकले गर्ने काम हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आत्मा छुटाउने वरदान र बुद्धि र विवेक चाहिँ फरक फरक कुरा हो। अनि प्रभु आफैले पनि बुक अफ आइजियामा तपाईँले पढ्नुभयो भने च्याप्टर 7 त्यसको भर्स 15मा पढ्नुभयो भने यसरी लेखेको छ प्रभुको बारेमा चाहिँ, खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। यहाँ बडो मजाको कुरा चाहिँ यो ज्ञानेन्द्रियहरूको अभ्यासद्वारा परमेश्वरको वचनमा गरेको निरन्तरताद्वारा चाहिँ यी कुराहरू छुटाउन सकिन्छ, असल र खराब छुटाउन सकिन्छ। अनि प्रभुको बारेमा पनि यसरी भनेको छ, उहाँले चाहिँ खराबलाई चाहिँ इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। दहीमा के को ज्यादा मात्रा हुन्छ, कसले भन्न सक्नुहुन्छ? हजुर, दुधको मात्रा ज्यादा हुन्छ कि कसो भन्नुहोस् त? दुध नभएको दही हुन्छ? दुधको मात्रा ज्यादा हुन्छ। दुधले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ। मसँग आमेन भनेर भन्नु होला। र महले चाहिँ पवित्र आत्माको प्रकाशलाई, त्यो रेभलेसनलाई अनि त्यो बललाई पनि देखाउँछ। सो प्रभुको बारेमा त्यहाँ प्रोफेसी हुँदै गर्दाखेरि यहाँ दुध अनि मह भन्ने बारेमा त्यहाँ लेखिएको छ। मलाई मन परेको कुरा चाहिँ दहीले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ अनि महले चाहिँ एउटा पवित्र आत्माको प्रकाशलाई, त्यो रेभलेसनलाई देखाउँछ। अनि त्यसै कारणले गर्दा बाइबलले भन्छ, प्रभुको जीवनलाई, लाइफलाई तपाईँले हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने, उहाँ पितासँगको सङ्गतिमा उहाँले समय बिताउनु भयो र परमेश्वरको वचन चाहिँ उहाँले नि पुरै खानुभएको थियो। अनि मानिसहरूलाई नि उहाँले जसरी तर्क गरेको मानिसहरूलाई उहाँले आन्सर दिनुहुन्थ्यो अनि मान्छेहरू छक्कै पर्थ्यो। उहाँसँग नि त्यो विजडम अनि त्यो नलेज चाहिँ थियो परमेश्वरको वचनको। अनि परमेश्वरको वचनमा ध्यान राखेर नै उहाँले ठिक र बेठिक कुरालाई छुट्याउन उहाँले सिक्नुभयो। मसँग आमेन भनेर भन्नुहोला। खराब कुराको उहाँले तिरस्कार गर्नुभयो र असल कुरालाई उहाँले रोज्नुभयो। तपाईँको साथ छेउको साथीलाई छुएर भन्नुहोस् त, परमेश्वरको वचन अध्ययन गर्नुहोला भनेर भन्नुहोस् त। परमेश्वरको वचनको लोभ गर्नुहोस्, मजा आउँछ, रमाइलो हुन्छ। परमेश्वरको वचन अध्ययन गर्ने मानिसहरू नि साना साना कुराहरूले, समस्या परिस्थितिले सजिलै लड्दैन, उनीहरू स्ट्रङ हुन्छ। जसरी बाहिर खाद्यान्न खाना जब तपाईँले खानुहुन्छ, तपाईँको शरीर जसरी हष्टपुष्ट हुन्छ नि, त्यसरी नै परमेश्वरको वचनले नि तपाईँको भित्री चाहिँ तपाईँलाई बलियो बनाउने काम गर्छ। अनि जाँचहरूको बाटो भएर जाँदै गर्दा, परिस्थितिहरूको बाटो भएर जाँदै गर्दा यस्ता मानिसहरू नि कुनै कुरोले पनि यस्ता व्यक्तिहरूलाई लडाउन सक्दैन। अनि यो विवेक चाहिँ मान्छेको चरित्रसँग नै विकसित हुँदै जान्छ। तर कतिको त्यो आदत यस्तो हुन्छ, याद गर्नुभएको होला, हरेक काममाथि शङ्काको दृष्टिकोणले हेर्छ। याद गर्नुभएको छ? धेरैपल्ट यो किन हुन्छ भन्दाखेरि नि मान्छेको हृदय नै शङ्का र डाउटले भरेको हुन्छ। त्यो कारणले गर्दा हरेक कामलाई उसले शङ्काको दृष्टिकोणले हेर्छ। एकदमै शङ्कालु हुनु र विवेकशील हुनुमा एकदम अन्तर छ। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरको वचन पढ्ने मानिसहरू चाहिँ विवेकशील हुन्छ, शङ्कालु हुँदैन, विवेकशील हुन्छ। तर परमेश्वरको वचनद्वारा सावधानी गराउँछ मानिसहरूलाई, तिमीले यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर उनीहरूले बताउँछन्। तर फेरि शङ्कालु मानिसहरू चाहिँ फेरि अर्कै हो फेरि। अनि यसको अन्तरलाई पनि बुझ्नुपर्छ। धेरैपल्ट हामीमा त्यो स्वभाव हुन्छ अनि त्यसलाई हामी धेरैपल्ट चाहिँ आत्मिकी भनेर हामी भनिपठाउँछौँ। अनि यहाँ पनि हामी धेरैपल्ट गल्ती गरिपठाउँछौँ। अनि त्यही कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि विवेकशीलता र आत्मा छुटाउने वरदानमा फेरि फरक छ। मसँग आमेन भनेर भन्नुहोला। पहिलो कोरिन्थी किताब 12:10 पदमा पढ्नुभयो भने, 12:10 पदमा अस्ति हामीले पढेका छौँ, एल्डर कैलाशले यो बारेमा राख्दै हुनुहुन्थ्यो, तर म 12:10 पदलाई लिन चाहन्छु। स्लाइडमा हेर्नुहोस् त। कसैलाई आश्चर्य काम गर्ने र कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भनेर भन्नुहोला, आत्माहरू छुटाउन सक्ने यो वरदानको आवश्यकता छ, चर्चलाई आवश्यकता छ। अस्तिको हप्ता यो बारेमा हामीले गहिरो अध्ययन गरेका छौँ। यो वरदान आत्माहरू छुटाउन सक्ने अथवा आत्माको समझ चाहिँ यो चाहिँ पवित्र आत्माको एउटा अलौकिक वरदान हो। मण्डलीहरूले यसलाई प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। आत्माको स्रोतलाई हामीले विगत हप्ता हेऱ्यौँ। आत्माको स्रोतलाई कसरी पहिचान गर्नु, कसरी चिन्नु भन्ने कुरा चाहिँ हामीलाई यो वरदानद्वारा चाहिँ हामीलाई हेल्प गर्दछ, हेल्प मिल्दछ। धेरैपल्ट थुप्रो कुराहरूबाट प्रस्फुटन भइरहेको हुन्छ, थुप्रै आत्माको स्रोतहरूबाट मानिसहरूमा ती कुराहरू प्रकट भइरहेको हुन्छ। अब ती कुराहरू जान्नको लागि चाहिँ हामीलाई यो आत्मा छुट्याउने वरदानले हामीलाई हेल्प गर्दछ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ धेरैपल्ट मानिसहरूमा पवित्र आत्माले पनि काम गर्दछ, मानव आत्माले पनि काम गर्दछ र शैतानिक आत्माले पनि काम गर्दछ। अब यसलाई कसरी चिन्ने त? म पहिलो कोरिन्थी किताब 2 अध्यायको 11 र 12 पद पढाउन। 2:11, च्याप्टर 2 भर्स 11 and 12।
पढ्नुहोस् त, के लेखेको छ? मानिसभित्र रहेको आफ्नै आत्मा। तपाईँले अन्डरलाइन गरिराख्नुहोस्, मानिसभित्र एउटा आफ्नै आत्मा हुँदो रहेछ, कसले मानिसका विचारहरूलाई बुझ्न सक्छ? अनि त्यसपछि त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। मानिसहरूभित्र पनि एउटा आत्मा हुन्छ र मानिसहरूको विचारलाई त्यो आत्माद्वारा मात्र बुझ्न सक्छ। अनि अर्को चाहिँ परमेश्वरको विचारहरू बुझ्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ। मसँग आमेन भनेर भन्नुहोला। विदाउट होली स्पिरिट, पवित्र आत्मा बिना हामी ती कुरोलाई बुझ्न सक्दैनौँ। त्यसपछि अब हामीले संसारको आत्मा अन्डरलाइन गरिराख्नुहोस्, एउटा चाहिँ संसारको आत्मा। अनि आत्मा खुट्याउँदाखेरि अथवा आत्मा छुट्याउने वरदान हामीमा जब चल्नु थाल्छ, यो तिनवटा कुरोलाई चाहिँ हामीले थाहा गर्नुपर्ने कति आवश्यकता छ। एउटा चाहिँ मानिसको आफ्नै विचारहरू हुन्छ र अर्को चाहिँ परमेश्वरको विचारहरू, अनि तेस्रो चाहिँ संसार अथवा शैतान भनेर हामी भन्न सक्छौँ। अनि हामी यो स्लाइडमा हामी हेरौँ न, यहाँ तिनवटा पवित्र आत्मा र मानव आत्मा, यो आत्माको प्रस्फुटनको स्रोतहरू चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ। तपाईँले लेख्न सक्नुहुनेछ। एउटा चाहिँ मानव आत्माद्वारा, अनि पवित्र आत्माद्वारा र शैतानिक आत्माद्वारा। अनि जबसम्म यो आत्मा छुट्याउने वरदान चाहिँ हाम्रो जीवनमा एक्टिभेट हुँदैन, जबसम्म यो वरदान चाहिँ हाम्रो जीवनमा आउँदैन, तबसम्म यो कसरी सञ्चालन भइरहेको छ, यो कहाँबाट आएको भन्ने स्रोतहरू हामी पत्ता लगाउन सक्दैनौँ, हामी सक्षम हुँदैनौँ। अनि हामी प्रत्येकले प्रार्थना गर्नुपर्छ, किनकि परमेश्वरले दिन चाहनुहुन्छ। पहिलो कोरिन्थी किताब 12 अध्यायमा लेखेको छ, यो वरदानहरूको बारेमा तिमीहरू अन्जान नरह भनेर पावलले कोरिन्थीको मण्डलीलाई भन्दछ। अनि यो वरदानहरू हामीलाई चाहिन्छ र हामीले यो वरदानहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर एउटा कुरो पनि हामी थाहा गरौँ, यो वरदान जहिले पायो हामी त्यति बेला प्रयोग गर्न सक्दैनौँ। यो चाहिँ परमेश्वर आफैले हामीमा उहाँले हामीलाई दिनुहुन्छ। अनि यो आत्माको प्रस्फुटनलाई, यसको स्रोतलाई कसरी जान्ने हो भन्ने कुरो चाहिँ अलौकिक तवरमा परमेश्वरले हामीलाई यो वरदानहरू उहाँले हामीलाई दिनुहुन्छ र यो वरदानहरूद्वारा चाहिँ हामी यसलाई जान्न सक्छौँ। र मैले भन्नुपर्ने पोइन्ट चाहिँ यहीँ छ। अस्ति एल्डर कैलाशले जहाँ छोड्नु भएको थियो म त्यहीँबाट सुरु गर्दैछु। नम्बर 1 लेखिराख्नुहोस्, स्पर्श। शरीरको ज्ञानेन्द्रियद्वारा हामी कसरी चाल पाउन सक्छौँ, जसलाई अङ्ग्रेजीमा टच भनेर पनि भनिन्छ, छुनु सबैभन्दा पहिला। संसारको सबै शक्तिहरू छुन सक्ने शक्तिहरू हुन्छन्। धेरैपल्ट स्वर्गदूतहरू अनि परमेश्वरको आत्माहरू अनि दुष्ट आत्मालाई हामी छुन सक्छौँ। हाम्रो शरीरले, हाम्रो प्राणले र हाम्रो आत्माले तिनैवटा ठाउँमा हामी यसलाई अनुभव गर्न सक्छौँ। दुष्ट आत्माको पनि स्वभाव हुन्छ। उदाहरणको लागि एउटा घृणाको आत्मालाई हेर्नुहोस् त। घृणाको आत्माले जब काम गर्छ नि, तपाईँको लाइफमा नि त्यो घृणाको अनुभव गर्नुहुन्छ तपाईँले। कोही बेला भन्छ मेरो यहीँको केले छोएर गयो भने तपाईँले अनुभव गर्नुभएको छ। अनि जब तपाईँको सेन्स, आत्मिक सेन्स चाहिँ एक्टिभेट हुन्छ, सक्रिय हुन्छ, तपाईँले सजिलैसँग त्यो स्पिरिटलाई तपाईँले चिन्न सक्नुहुन्छ। मानिसहरूको बिचमा कुन चाहिँ स्पिरिटले काम गरिरहेको छ? कतिकोमा ईर्ष्याको आत्मा हुन्छ, कतिकोमा त्यो कम्पिटिसनको स्पिरिट हुन्छ, प्रतिस्पर्धाको, घमण्डको हुन्छ। अनि जब त्यस्ता मानिसहरूको बिचमा तपाईँ जानु हुँदाखेरि तपाईँको जीवनमा नि यो आत्मा छुटाउने वरदान चाहिँ तपाईँको सेन्सहरूद्वारा पनि चल्नु सुरु हुन्छ। तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले सहजै थाहा पाउनुहुन्छ त्यहाँ के हुँदैछ भन्ने कुरो तपाईँले थाहा गर्न सक्नुहुन्छ। एक किसिमको दबाबलाई, त्यो प्रेसरलाई तपाईँले महसुस गर्नुहुन्छ। तपाईँभित्र त्यो घुटकन भएको जस्तो पनि हुन्छ, यहाँ के हुँदै गरेको तपाईँलाई अनुभव हुन्छ। यो मैले पनि अनुभव गरेको छु। अनि यसरी चाहिँ आत्मिक ज्ञानेन्द्रियद्वारा पनि यो वरदानले काम गर्दछ। मसँग आमेन भनेर भन्नुहोला। अनि परमेश्वरको छुवालाई पनि हामी त्यसरी अनुभव गर्छौँ। कोही बेला चाहिँ हाम्रो आत्मिक सेन्सहरू एक्टिभेट नभएको कारणले गर्दाखेरि परमेश्वरको छुवालाई हामी अनुभव गर्न सक्दैनौँ। आराधनाको समयमा, प्रार्थना गरिरहेको बेलामा, परमेश्वरको वचन अध्ययन गरिरहेको बेलामा त्यो उहाँको छुवालाई, उहाँको स्पर्शलाई हामी अनुभव गर्न सक्छौँ। परमेश्वरले उहाँको छुवाई, उहाँको स्पर्श हाम्रो जीवनमा दिनुहुन्छ।
एउटा छोरी रिसेन्टली हामीसँग प्रार्थना र काउन्सिलिङको लागि आएको थिए। त्यो छोरी कालिम्पोङबाट हो। अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ। जब प्रार्थना गर्न सुरु गऱ्यौँ, यो छोरीले प्रभुलाई नपाएको, चर्च पनि कहिले नआएको छोरी, प्रभुको बारेमा अलिकति सुनेको चाहिँ हो। यो छोरी रुन सुरु गर्यो। मैले हात उठाउनु लगाएँ अनि हात उठाएर प्रार्थना गरिरहेको थियो, रुन सुरु गर्यो। अनि मैले सोधेँ, तिमीलाई के भयो भन्दाखेरि यो नानीले यसरी भन्छ, मलाई जिरिङ जिरिङ भएर आएको छ, मलाई केले छुइरहेको छ, अनि मेरो आँसुलाई मैले रोक्न सकिरहेको छुइनँ। अनि त्यो कारणले गर्दा तपाईँले एउटा कुरो याद गर्नुहोला, परमेश्वरले पनि हामीलाई छुनुहुन्छ। परमेश्वरको आत्माको छुवाई पनि हाम्रो जीवनमा आउँछ। तर धेरैपल्ट धेरै कुराहरूले पनि छुइरहेको हुन्छ। अनि यो आत्मा छुटाउने वरदानले चाहिँ यसरी पनि हाम्रो ज्ञानेन्द्रियद्वारा, हाम्रो सेन्स, स्पिरिचुअल सेन्सहरूद्वारा पनि कार्य गरिरहेको हुन्छ। हामीले थाहा पाउन आवश्यकता छ। अनि धेरै मानिसहरूले यो कुराको अनुभव गरेका छन्। अर्को चाहिँ म छिटो छिटो जान्छु, अर्को चाहिँ स्वाद टेस्ट। मसँग स्वाद भनेर भन्नुहोला। बुक अफ साम, भजनको किताब 34:8 हामी पढ्छौँ भने त्यहाँ पाउँछौँ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ। अङ्ग्रेजीमा भन्छ टेस्ट एन्ड सी भनेर भनेको छ, होइन? टेस्ट एन्ड सी, यहाँ एम्प्लिफाइड बाइबलको तपाईँले पाउनुहुन्छ, टेस्ट एन्ड सी भनेर लेखेको छ। परमेश्वरलाई चाखेर हेर। हामी परमेश्वरलाई चाख्न पनि सक्छौँ। अनि यदि परमेश्वरलाई चाख्न सक्छौँ भने हाम्रो मुखद्वारा नि दुष्ट आत्माको टेस्ट पनि लिन सक्छौँ, त्यसको स्वाद पनि लिन सक्छौँ। बाइबलमा बुक अफ रेभलेसनमा हामी पढ्छौँ भने च्याप्टर 10 त्यसको 9 र 10 मा हामी पढ्छौँ भने यूहन्नाले यसरी भन्छ, परमेश्वरले यसरी भन्नुहुन्छ, परमेश्वरको वचन खान भनेर त्यहाँ भनिएको छ। उसले जब परमेश्वरको वचन उसले खायो, उसलाई त्यो वचनको स्वाद चाहिँ मह जस्तो लागेको छ, तर पेटमा पुगेपछि उसले त्यो तितो अनुभव गरेको छ। अनि त्यही कारणले गर्दा यो आत्मा छुटाउने वरदान चाहिँ अस्तिको हप्ता हामीले थुप्रै हेरेका छौँ, कसरी चाहिँ हामी यसले ओपरेट गर्छ भनिकन, कसरी कार्य गर्छ भनिकन। तर हाम्रो ज्ञानेन्द्रियद्वारा पनि हामी चाल पाउन सक्छौँ। मसँग आमेन भनेर भन्नुहोला, तपाईँले त्यसको टेस्टलाई चाल पाउनुहुन्छ। परमेश्वरको वचनको टेस्ट अर्कै हुन्छ, परमेश्वरको उपस्थितिको टेस्ट अर्कै हुन्छ, परमेश्वरको टेस्ट अर्कै हुन्छ, अनि दुष्ट आत्माको पनि टेस्ट हुन्छ। तपाईँलाई थाहा छ, धेरैपल्ट अविश्वास अनि नकारात्मक कुराहरू चाहिँ मानिसहरूको जिब्रोमा बास गरेको हुन्छ। तपाईँको साथीलाई जिब्रो भनेर भन्नुहोला। हामी जिब्रोलाई के को लागि प्रयोग गर्छौँ त्यो चाहिँ ठुलो कुरा हो। हाम्रो जिब्रोलाई प्रयोग गर्दै गर्दा हामी होसियारी हुनुपर्छ। धेरैपल्ट यो जिब्रोमा चाहिँ, मानिसहरूको जिब्रोमा चाहिँ शैतानले बास गरेको हुन्छ अनि उनीहरूले सही कुराहरू बोल्न सक्दैनन्। अनि हामीले एउटा कुरो पनि बुझ्नुपर्छ, हाम्रो जिब्रोलाई हामीले के को लागि प्रयोग गर्दैछौँ। यदि हामी झुट बोल्दैछौँ भने त्यो जिब्रोलाई झुटको आत्माले पक्रेको छ। यदि हामी ईर्ष्याको कुराहरू बोल्दैछौँ भने त्यो जिब्रोलाई ईर्ष्याको आत्माले पक्रेको छ। यदि हामी नकारात्मक कुराहरू हामी गर्दैछौँ भने, नेगेटिभ कुराहरू हामी गर्दैछौँ भने त्यो स्पिरिटले मानिसहरूलाई पक्रेका हुन्छ। अनि हामी होसियारी हुनुपर्छ। तर एउटा कुरो चाहिँ याद गर्नुहोला, शैतानले धेरैपल्ट मानिसहरूलाई औजार बनाइकन, हतियार बनाइकन तपाईँको अगेन्स्टमा, तपाईँको विरुद्धमा प्रयोग गर्छ। तर जब तपाईँको जीवनमा पवित्र आत्माको वरदान, आत्मा छुट्याउने वरदान चल्छ नि, त्यो टेस्टबाट तपाईँले चाल पाइहाल्नुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। तपाईँले त्यो टेस्टबाटै चाल पाइहाल्नुहुन्छ, यो चाहिँ गलत हो भनिकन तपाईँलाई थाहा हुन्छ। अनि त्यति नै बेला त्यसको विरुद्धमा तपाईँ खडा हुनुपर्छ। परमेश्वरले अनुग्रह तपाईँलाई गर्नुहुन्छ। सेकेन्ड सामुएलको किताबमा हामी जान्छौँ भने च्याप्टर 23:2मा, 23:2मा पढ्नुभयो भने यसरी हामी पाउँछौँ।
हाम्रो मुख चाहिँ परमेश्वरको हतियार पनि हुन सक्छ अनि शैतानको हतियार पनि हुन सक्छ। हामी कसको लागि हामी प्रयोग गर्न हामी चाहन्छौँ? यहाँ दाउदले यसरी भनेको छ, परमेश्वरको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। परमप्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन कहाँ थियो भन्नुहोस् त? तपाईँको मुखलाई छोएर आमेन भनेर भन्नु होला। कति रमाइलो कुरा। हामी घरबाट निस्किँदै गर्दा, हामी मानिसहरूसँग बातचित गर्दै गर्दाखेरि हामीले यो कुरा थाहा गर्नुपर्छ, हाम्रो मुख चाहिँ परमेश्वरको वचनले भरिनु आवश्यकता छ। जब परमेश्वर बोल्नुहुन्छ भने नि हाम्रो मुख चाहिँ परमेश्वरको वचनले भरिएको हुन्छ। यदि हामी गलत सोर्सहरूबाट, गलत कुराहरूबाट हामीले गलत कुराहरू सुनिरहेका छौँ भने नि त्यसको प्रभाव पनि जिब्रोमा परेको हुन्छ। त्यही कारणले गर्दा जिब्रोको जरा चाहिँ हृदयमा हुन्छ अरे। मसँग आमेन भनेर भन्नु होला। अनि हृदयमा तपाईँले जे कुराहरू स्टोर गर्नुहुन्छ त्यही कुरो बाहिर निस्किन्छ। अनि म जहाँ जाँदा पनि भन्ने गर्छु, मेरो मन सफा छ, म बोल्छु, तपाईँले कहिले पनि नभन्नुहोस्, यो गलत हो। किनकि तपाईँको हृदयको जरा चाहिँ जिब्रो, हृदयको जरा चाहिँ हृदयमा गाडिएको हुन्छ। अनि हृदयमा जे कुराहरू डिपोजिट गर्नुहुन्छ त्यही कुराहरू चाहिँ बाहिर निस्किन्छ। यदि परमेश्वरको कुराहरू डिपोजिट गर्नुभएको छ भने त्यही कुराहरू बाहिर निस्किन्छ। सो त्यो कारणले गर्दा यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि दाउदले चाहिँ यसरी भन्छ, परमेश्वरका आत्माद्वारा चाहिँ बोल्नुभयो, परमेश्वर चाहिँ उहाँको आत्माद्वारा बोल्नुभयो अनि उहाँको वचन चाहिँ मेरो मुखमा थियो। यदि परमेश्वर हामीसँग बोल्नुहुन्छ भने हमेसा तपाईँको साथीलाई हमेसा भनेर भन्नु होला, परमेश्वरको वचन चाहिँ तपाईँको मुखमा हुन्छ। अनि मानिसहरूले सुन्न रुचाउँछ, तपाईँहरूसँग बातचित गर्नु रुचाउँछ, किनकि तपाईँको मुखमा चाहिँ परमेश्वरको वचन छ। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ मोहभन्दा पनि कस्तो छ? मिठो छ। अनि परमेश्वरको वचन जब बोल्छ भने त्यहाँ जीवन ल्याउँछ, त्यहाँ परिस्थितिहरू मिल्छ, मानिसहरू निको हुन्छ। हितोपदेश किताबले यसरी पनि भन्छ, परमेश्वरको वचन पाउनेको लागि जीवन अनि स्वास्थ्य पनि हो भनेर त्यहाँ लेखिएको छ 4:22 पदमा। अनि परमेश्वरको वचन चाहिँ बडो रमाइलो कुरा हो। बुक अफ आइजियामा हामी पढौँ न, 59:21 पढ्नुभयो भने, 21 पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? 59:21 यहाँ यसो लेखेको छ, मेरो करार तिमीहरूसित चाहिँ यही हुनेछ। मजाको कुरो, मेरो करार, मेरो कभनेन्ट चाहिँ तिमीहरूसित यही हुनेछ। तपाईँको साथीलाई यही हुनेछ भनेर भन्नु होला। मेरो आत्मा जो तँ माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोराछोरीको मुखबाट र तिनीहरूको सन्तानको मुखबाट अबदेखि उसो सधैँभरिको निम्ति हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। अझै जोडसँग, कम अन चर्च, अझै जोडसँग ताली बजाउँ। तपाईँले याद गर्नुभएको छ, धेरैपल्ट हामी सन्देश दिँदा, परमेश्वरको वचन बोल्दाखेरि, अगमबाणीय वचन बोल्दाखेरि तपाईँको जिब्रोमै के कुरा आएको जस्तो लाग्छ, होइन? याद गर्नुभएको छ? कतिजनाले अगमबाणीको वचन दिनुभएको छ। परमेश्वरको वचन बोल्दै गर्दा होली स्पिरिटले जब हामीलाई इन्सपायर गर्छ, होली स्पिरिटले जब प्रेरणा दिन सुरु गर्छ, अनि त्यति बेला जिब्रोमै शब्दहरू आउँछ। मसँग आमेन भनेर भन्नुहोस् त। अनि त्यही कारणले गर्दा बाइबलले चाहिँ यसरी भन्छ, तिमीहरूसँग चाहिँ अब म यो करार बाँध्नेछु, त्यो चाहिँ रहिरहनेछ, मेरो आत्मा चाहिँ तिमीहरूमाथि रहनेछ। जब परमेश्वरको आत्मा हामीमाथि रहन्छ नि, अनि बाइबलले भन्छ मेरो वचन तेरो मुखमा हालिदिनेछु। हाम्रो मुखमा मात्र होइन, हाम्रो सन्तानमा, हाम्रो छोराछोरीमा। मसँग आमेन भनेर भन्नु होला। अनि एउटा गडली परिवार कस्तो हुन्छ भन्ने एउटा पिक्चर पनि हामी देख्न सक्छौँ। यदि परमेश्वरले भरेको परिवारहरूमा चाहिँ परमेश्वरको वचनको अभाव हुँदैन। आमाले बोल्दा पनि परमेश्वरको वचन बोल्छ, घरको बाबाले बोल्दा पनि परमेश्वरको वचनै बोल्छ, र नानीहरूले पनि परमेश्वरको वचनै बोल्छ। अनि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो ओठहरू चाहिँ एउटा अभिषिक्त ओठ भएको होस्। परमेश्वर तपाईँको वचनको म चाहना गर्छु। मेरो हृदयको क्रन्दन अनि मेरो हृदयको पुकारा चाहिँ म तपाईँको अगाडि लिएर आउँछु, ताकि त्यो सत्यतालाई तपाईँको अगाडि ल्याउन, मानिसहरूको अगाडि प्रचार गर्नका लागि, तपाईँको तर्फबाट बोल्नको लागि, त्यो प्रतिनिधित्व गर्नको लागि तपाईँले मलाई सहायता गर्नुहोस्।
अनि परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। अनि यसरी नै स्वादद्वारा पनि हामी चाल पाउन सक्छौँ। पवित्र आत्माको वरदान, आत्मा छुटाउने वरदानले यसरी पनि काम गर्दछ। तपाईँले चाल पाइहाल्नुहुन्छ जब मानिसहरूसँग समय बिताउनुहुन्छ, त्यो टेस्ट तपाईँहरूको जीवनमा आउन सुरु भइहाल्छ। अनि कोही बेला दुष्टले प्रयोग गरिरहेको मानिसहरूलाई पनि तपाईँले सहजै चाल पाउन सक्नुहुन्छ। अब तेस्रोमा चाहिँ दृष्टि, मसँग दृष्टि भनेर भन्नुहोला, अङ्ग्रेजीमा साइट भनेर भनेको छ। मलाई मनपर्छ जब हाम्रो आत्मिक आँखा उग्रिन्छ नि, हामीले बेला बेलामा दुष्ट आत्माहरू देख्न सुरु गर्छौँ। कतिजनाले देख्नु भएको छ? आत्मिक आँखा उग्रेको मान्छेले, डराउने मान्छेले होइन नि, आत्मिक आँखा उग्रेपछि देख्छ, सबैले देख्न सुरु गर्छ। मेरो श्रीमतीले पनि मलाई भन्दै थिए, उसको जब स्पिरिचुअल त्यो आँखा खोलियो नि, उसले पनि देख्न सुरु गर्यो। यसको मतलब ऊ कमजोर छ भनेको होइन, तर परमेश्वरले उसलाई देख्न दिनुभएको, अनुग्रह गर्नुभएको। अनि म एउटा घरमा गएँ, खाना खानु हामीलाई बोलाउनु भएको थियो, हामी त्यो घरमा गयौँ। अनि खाना खाइसकेपछि उहाँले सत्कार गर्नुभयो, माया गर्नुभयो, उहाँले उहाँको हृदय खोलेर हामीलाई सत्कार गर्नुभयो। अनि उहाँले मिठो स्वादिष्ट पकवान बनाउनु भएको थियो, हामीलाई खाना लागि दिनुभयो, हामी खायौँ पियौँ। अनि सिद्धिएपछि एउटा अचम्म घटना के घट्यो भन्दाखेरि, मैले त्यो घरमा के देखेँ भने एउटा स्पिरिट, कालो खालको स्पिरिट थियो। त्यो चाहिँ एउटा रुमबाट अर्को रुममा जान्छ, अनि अर्को रुमबाट अर्को रुममा जान्छ। अनि मैले हेरिरहेको छु त्यो स्पिरिट चाहिँ यता यता मुभ गरिरहेको छ, अर्कोपट्टि जाँदैछ। अनि मलाई सहनु नसक्ने स्थितिमा म पुगेँ। अनि त्यसपछि घरको आमा अनि त्यो घरको आमा अनि घरको छोरीहरूलाई बोलाएर मैले भने, यहाँ त मैले एउटा खालके कालो खालको स्पिरिट यता उता मुभ भइरहेको मैले देखिरहेको छु भनेर मैले उहाँलाई भन्दा उहाँले भन्नुभयो, एकले अर्कालाई यसरी हेरेर भन्नुभयो, यो त अस्तिदेखि हामीले अनुभव गरिरहेको। उहाँले प्रभुलाई नपाउनु भएको परिवारहरू, तर उहाँले थाहा गर्नुभएको रहेछ परिवारमा के कुरो छ भनेर चाहिँ त्यो रुममा। अनि उहाँले भन्नुभयो, मेरो छोरा हेर्नु न, आजको बिहानदेखि नै ओइलिरहेको छ, बोल्नै सकेको छैन, अनुहार कालो न कालो भइरहेको छ। हामीले उसलाई एन्करेज गऱ्यौँ, खाऊ, हामीसँग बातचित गर भनेर, बातचित गर्नु नै सकिरहेको छैन। अनि उहाँहरूले भन्नुभयो, हो यहाँ केही कुरोहरू मुभ भइरहेको हामीले देखिरहेको छौँ, हामीले अनुभव गरिरहेका छौँ। अनि मैले मौका पाएँ, के तपाईँहरूको लागि प्रार्थना गरिदिउँ? अनि त्यो परिवारको लागि हामीले प्रार्थना गर्ने मौका पायौँ। अनि अहिले पनि त्यो घरको आमाले मलाई आएर भन्दै हुनुहुन्थ्यो, के कुराहरू चाहिँ हामी जहाँ जान्छौँ एउटा पर्छाइले कुनै एउटा छाया जस्तो कुनै कुरोले हामीलाई पछ्याउँछ। र अस्ति पनि मलाई आएर भन्दै हुनुहुन्थ्यो, हामी जहाँ जान्छौँ त्यहाँनिर पछ्याउँछ। अनि त्यही कारणले गर्दा हामीले बुझौँ, यो आत्मिक सेन्सहरूद्वारा पनि यो आत्मा छुट्याउने वरदानले काम गर्दछ। मसँग आमेन भनेर भन्नु होला। अनि तपाईँलाई थाहा छ, दुष्ट आत्माहरू विभिन्न तरिकाले प्रकट हुन्छ। पतित स्वर्गदूतहरू र दुष्ट आत्माहरू मानिसहरूको भेषमा थुप्रो प्रकारले प्रकट हुन्छ। हामीले एउटा भर्सलाई ल्याउँ, त्यसपछि हामीलाई बुझ्नमा चाहिँ हेल्प हुन्छ। हिब्रू किताब 13 अध्यायको 2 पढाउन, यहाँबाट हामी बुझ्न सक्छौँ। 13:2 पढौँ त, च्याप्टर 13 त्यसको 2। परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहा नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। मसँग आमेन भनेर भन्नु होला। कोही बेला नि हामी हाम्रो आत्मिक आँखा नखोलिँदा हामी चिन्न सक्दैनौँ। स्वर्गदूतहरू पनि हाम्रा घरमा आएका हुन्छन्। बाइबलले यो कुरो बताउँछ है, धेरैले अनुभव पनि गरेका छन्। तर यो भर्सलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, स्वर्गदूतहरू यसरी आउन सक्छन् भने स्वर्गबाट पतित भएका आत्माहरू पनि यसरी मानिसहरूको रूपमा प्रकट हुन सक्छन्। धेरैपल्ट हाम्रो एन्काउन्टर भएको होला, हामीले धेरैपल्ट तिनीहरूसँग हाम्रो मुठभेड भएको होला, तर हामीले त्यसलाई चिन्न सकिरहेका हुँदैनौँ। कोही बेला मानिसहरूलाई पनि तिनीहरूले प्रयोग गर्छन्, शैतानको दूतहरू भइकन आउँछन्। अहिले त्यो बारेमा चर्चा नगरौँ। अनि बाइबलको एक ठाउँमा त्यसो पनि लेखेको छ, त्यस्ता व्यक्तिहरूलाई अभिवादन पनि नगर भनेर लेखिएको छ। अनि जब हाम्रो जीवनमा त्यो आत्मा छुट्याउने अथवा आत्माको समझ, यो आत्माको वरदान जब हाम्रो जीवनमा आउँछ, यो सेन्सहरूद्वारा चाहिँ यसरी कार्य गर्दछ। हामीले सहजै तिनीहरूलाई चिन्न सक्छौँ, पहिचान गर्न सक्छौँ।
दोस्रो कोरिन्थी किताबमा पढ्यो भने अझै हामीले क्लियरली बुझ्न सक्छौँ। 11:14 अनि 15 पद, 11:14 अनि 15 पदमा पढौँ त। दोस्रो कोरिन्थी किताब यहाँ के लेखेको छ? औ यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्दछ। सो त्यो कारणले गर्दा यसले पनि आफ्नो रूपलाई बदलाउन सक्छ अनि मानिसहरू कहाँ त्यो आउन सक्छ। तर एउटा कुरा हामी बुझौँ, यो वरदानद्वारा चाहिँ, आत्मा छुट्याउने वरदानद्वारा चाहिँ जब हाम्रो आत्मिक ज्ञानेन्द्रियद्वारा कार्य हुन्छ, यसले ओपरेट गर्न सुरु गर्छ अनि हाम्रो दृष्टि परमेश्वरले खोलिदिनुहुन्छ अनि त्यसलाई हामीले सहजै देख्न सक्छौँ। धेरैपल्ट नि यो आत्माहरूले एनिमलको अथवा जनावरको रूप पनि धारण गर्न सक्छ। कैयौँपल्ट ईर्ष्या र डाहको आत्माहरूले नि एउटा जनावरको रूप धारण गरेको बाइबलमा पाउनुहुन्छ। तपाईँले बुक अफ रेभलेसनमा पढ्नुभयो भने च्याप्टर 16 त्यसको 13मा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। यसले कसरी मानिसहरूको जीवनमा देखा पर्छ त्यहाँ पढ्नुहोस् त के लेखेको छ। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट, झुटो अगमवक्ताको मुखबाट के देखेँ? भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको मैले देखेँ। कोही बेला मुसा जस्तो, मुसाले एउटा मैलो कुरालाई देखाउँछ, फोहोर कुरालाई पनि देखाउँछ। भ्यागुतोले केलाई देखाउँछ भन्दाखेरि झुटो अगमबानीलाई प्रतिनिधित्व गर्ने कुरालाई देखाउँछ। र यस्तो प्रकारले पनि यसको प्रस्फुटन हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँको जीवनमा यो आत्मिक सेन्सहरूद्वारा, ज्ञानेन्द्रियद्वारा पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जसरी पवित्र आत्मा पनि ढुकुरको रूपमा, ढुकुर चाहिँ होइन, ढुकुरको रूपमा भनेको छ बाइबलमा, उहाँ देखा पर्नुभयो भने शैतानले पनि धेरैपल्ट यसरी मानिसहरूमा प्रकट हुँदछ। तर जसको जीवनमा यो पवित्र आत्माको आत्मा छुट्याउने वरदानले काम गरिरहेको हुन्छ नि, ती व्यक्तिले टाढैबाटै कुरालाई चाल पाउन सक्छ। परमेश्वरले हाम्रो आत्मिक आँखा किन खोलिदिनुहुन्छ? तपाईँको साथीलाई किन खोलिदिनुहुन्छ भनेर भन्नुहोस् त। किनकि हामीले आत्मिक संसारको कुराहरू र खास गरी परमेश्वरको असल कुराहरू देख्नको लागि उहाँले हाम्रो दृष्टिलाई खोलिदिनुहुन्छ, ताकि अझै उहाँमा विश्वास गर्न सकौँ र उहाँमा अझै बढ्न सकौँ भनेर। तर धेरैपल्ट चाहिँ परमेश्वरले यो गलत आत्मालाई खुट्याउनको लागि, चिन्नको लागि पनि उहाँले हाम्रो आत्मिक आँखालाई खोलिदिनुहुन्छ। तपाईँ यहाँबाट निस्किँदै गर्दा, अहिले जाँदै गर्दा प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनमा पनि यो दृष्टिलाई खोलिदिनुहोस् भनिकन। अर्को चाहिँ सुनाइ, हियरिङ, सुनाइ। तपाईँको साथीलाई सुनाइ भनेर भन्नु होला। ओहो, सुनाइ पनि हुन्छ कोही बेला, तपाईँलाई थाहा छ। कोही बेला अस्ति मलाई शिला सरले भन्दै हुनुहुन्थ्यो, हिजो मात्र उहाँको गवाई, परमेश्वरले उहाँको अन्तरात्मामा भित्र एउटा इनर भोइस हुन्छ नि, बोल्न सुरु गरेर बिहानको 3 बजेको थियो अरे, बोल्न सुरु गरेर उठ भनेर भन्नुभयो अरे। फर्स्ट मलाई पत्याउन गाह्रो पऱ्यो, सेकेन्ड टाइम नै उठ भनेर भन्नुभयो अरे। त्यसपछि भन्नुभयो अरे प्रभुको भलोपनको बारेमा एउटा लिस्ट बना, लेख भनेर भन्नुभयो अरे। अनि उहाँ जुरुक्कै उठेर सम्झिन सुरु गर्नुभयो अरे प्रभुले गर्नुभएको बारेमा। उहाँले भन्दै हुनुहुन्थ्यो लामो थियो अरे, यति ज्यादा प्रभुले भलो काम उहाँको जीवनमा गर्नुभएको रहेछ अरे। लेख सम्झिँदा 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 उहाँ यति साह्रो पवित्र आत्माले स्मरण दिलाउनु भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। क्लास 7मा कसरी उहाँ झन्डै लडेर चाहिँ मृत्युको मुखमा पुग्नु भएको समयधरि प्रभुले कसरी बचाउनु भयो, कसरी उहाँको स्पर्श उहाँको जीवनमा अनुभव गर्नुभयो, त्यो कुरा पनि परमेश्वरले स्मरण दिलाउनु भयो भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी नै बाइबलमा हामी पाउँछौँ, सामुएलले परमेश्वरको आवाजलाई सुने। सुनाइद्वारा पनि, यो सेन्सद्वारा पनि, सुनाइद्वारा, सुन्ने ज्ञानेन्द्रियद्वारा पनि हामी आत्मा यो छुट्याउने अथवा खुट्याउने वरदान हाम्रो जीवनमा चल्दछ। धर्मशास्त्रमा थुप्रो इक्जाम्पलहरू पाउँछौँ, समयको अभाव छ, त्यो बारेमा नपढेर। दानियलसँग स्वर्गदूत बोलेको कुरा हामी पाउँछौँ, अहिले हामी नपढिरहौँ। इभन भविष्यमा घट्ने पूर्व सूचना अघिबाट नै दानियललाई दिएको छ। लुकको किताबमा पढ्यो भने तपाईँले गाब्रिएल जकरियासँग कसरी कुराकानी गरे, उसको छोराको नाउँ यूहन्ना राख्नु भनिकन येशूको जन्मको बारेमा मरियमसँग गाब्रिएल कसरी बोले, यो थुप्रो थुप्रो कुराहरू हामी बाइबलमा पाउँछौँ। अनि कैयौँपल्ट हामीले परमेश्वरको मात्र होइन थुप्रै आवाजलाई पनि सुनिरहेका हुन्छौँ। एकपल्ट हामी एउटा छोरीलाई प्रार्थना गर्नको लागि गयौँ, उहाँले आग्रह गर्नुभयो दार्जिलिङको एउटा कुनै ठाउँमा, अनि हामी गयौँ। अनि त्यो छोरीलाई हामीले सोध्यौँ, दुष्टात्माले धेरै दुःख दिएको रहेछ। अनि हामीले सोध्यौँ के भयो, यो कसरी चाहिँ उसको शरीरमा प्रवेश गरियो र कसरी चाहिँ उसको जीवनमा कार्य गर्यो सोद्धाखेरि यो नानीले भन्यो, मैले एउटा आवाज सुने, डरलाग्दो आवाज सुने, परिवारको बारेमा यस्तो नेगेटिभ मैले आवाज सुने, मृत्युको आवाज सुने, मैले एक्सिडेन्टको आवाज सुने। जब मैले त्यो आवाज सुने अनि त्यसपछि चाहिँ मलाई थाहा छैन म अचेत अवस्थामा पुगेँ। अनि मेरो जीवनमा शैतानले यसरी काम गर्न सुरु गर्यो। हामीले प्रार्थना गऱ्यौँ, त्यति नै बेला छुटकारा भयो। अनि तपाईँले आवाज सुन्दै गर्दा होसियारी हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। कसको आवाज सुन्नुहुन्छ? धेरैपल्ट तपाईँको भित्र हृदयबाट त्यो आवाजहरू आउँछ। कोही बेला कानले तपाईँले सुन्नुहुन्छ, बाहिरको कानले सुन्नुहुन्छ। तपाईँको नानीको बारेमा बोल्न सुरु गर्छ, तेरो नानी राम्रो हुँदैन, पढ्नु सक्दैन, तेरो नानीले यो गर्छ, तेरो नानीले त्यो गर्छ, त्यो आवाजहरू आउन सुरु हुन्छ। तपाईँको श्रीमानको बारेमा, श्रीमतीको बारेमा, तपाईँको करियरको बारेमा, फाइनेन्सको बारेमा, तपाईँको बिजनेसको बारेमा, तपाईँको मिनिस्ट्रीको बारेमा। अब त्यति बेला तपाईँको जीवनमा यो आत्मिक वरदानले काम गरिरहेको छ भने तपाईँले चाल पाइहाल्नुहुन्छ, यो चाहिँ शैतान बोलेको हो, यो चाहिँ परमेश्वर बोल्नु भएको हो। किनकि पवित्र आत्माले तपाईँभित्र त्यो कुराहरू, त्यो चेतना उहाँले ल्याउनुहुन्छ। तर यदि तपाईँको जीवनमा यो सुन्ने त्यो ज्ञानेन्द्रिय भनौँ न एक्टिभेट भएको छैन भने त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्न। अनि त्यो कारणले गर्दा अहिले थुप्रै आवाजहरू हामी सुनिरहेका छौँ, थुप्रै थुप्रै आवाजहरू छ। त्यो आवाजहरूमा सही आवाज चाहिँ परमेश्वरको चाहिँ कुन चाहिँ आवाज हामीले चुन्न अब जान्न हामीले आवश्यकता छ। त्यही कारणले गर्दा यो आत्मा छुट्याउने अथवा आत्माको समझ जुन चाहिँ वरदान छ, यो चाहिँ ज्ञानेन्द्रियहरूद्वारा पनि हाम्रो जीवनमा काम गर्दछ। मसँग आमेन भनेर भन्नु होला। यो ज्ञानेन्द्रियहरू कोही बेला चलिहाल्छ, तपाईँले चाल पाइहाल्नुहुन्छ, त्यो आवाजलाई सुन्नुहुन्छ। अर्को हामी हेरौँ, स्मेल गर्नु अथवा बास्न। यो चाहिँ प्रत्येकले अनुभव गर्नुभएको छ। मेरो सासू यहाँ हुनुहुन्छ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो अस्ति मात्र, उहाँलाई थाहा थिएन यो बारेमा मैले अध्ययन गर्दैछु भनिकन। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, कोही बेला हाम्रो बेडरुममा उहाँले भन्दै हुनुहुन्थ्यो यति साह्रो मिठो सुवासना आउँछ तर सधैँभरि हुँदैन भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। म कोही कोही बेला त्यो महसुस गर्छु भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी नै एकजना आमा हुनुहुन्थ्यो, मेरो घरमा आउनुभएको थियो, उहाँ प्रभुलाई नपाउनु भएको आमा। उहाँले भन्दै हुनुहुन्थ्यो, म पनि अनुभव गर्छु एउटा यस्तो खालको दुर्गन्ध। उहाँले दुर्गन्धको बारेमा कुरा गर्नुभयो। त्यो दुर्गन्ध चाहिँ यति ज्यादा आउँछ, म बसेको घरमा आउँछ, म सुत्ने रुममा आउँछ, इभन म दार्जिलिङलाई छोडेर बाहिरतिर जाँदा पनि त्यो दुर्गन्धलाई म महसुस गर्छु, यो के हो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको उपस्थिति जब आउँछ त्यहाँ सुवासना आउँछ। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरको दूतहरू जब आउँछ त्यहाँ सुवासना आउँछ। मलाई एकजना छोरीले मलाई फोन गरे अनि उहाँले मलाई भन्नुभयो, पास्टर बुवा मैले एउटा दर्शन देखेँ। अनि मैले सोधेँ के देख्नुभयो भन्दाखेरि यो बहिनीले मलाई यसरी भन्छ, तपाईँको केस चाहिँ एकदम बढिरहेको थियो, लामो लामो। अनि मैले तपाईँको केसमा चाहिँ मैले एउटा कुरो अचम्मको कुरो के महसुस गरेँ भन्दाखेरि त्यो केसलाई जब पक्रेँ अनि छुएँ अनि सुँघ्ने कोसिस गर्दा चाहिँ यति साह्रो सुवासना त्यहाँ मैले थाहा गरेँ, महसुस गरेँ। अनि उहाँले मलाई भन्नुभयो यो के हो भनेर उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो। अनि जब तपाईँ परमेश्वरको त्यो अनोइन्टिङको लेभलमा तपाईँ बढ्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा सुवासना आउँछ। परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छेहरूमा सुवासना हुन्छ। त्यो संसारको त्यो कस्टली पर्फ्युम हुन्छ नि, त्यो लाउँदाखेरि अर्कै हुन्छ त्यो। अनि त्यो कारणले गर्दा परमेश्वरको उपस्थितिमा बस्ने मान्छेहरू सजिलोसँग चिन्न सकिन्छ। मसँग आमेन भनेर भन्नु होला। अब श्रेष्ठ गीतको किताबमा हामी जाउँ न, 1:3 पद पढौँ त। 1:3 पद ल त्यहाँ पढ्नुहोस् त, के लेखेको छ? तपाईँको अत्तरको बासना आनन्दप्रद छ र तपाईँको नाउँ खन्याएको अत्तर जस्तै छ। तपाईँलाई थाहा छ येशूको पनि सुगन्ध छ, मिठो बासना आउँछ भनेर त्यहाँ भनेको छ।
तर दुष्ट आत्माको पनि गन्ध हुन्छ, तर त्यो चाहिँ मजा नलाग्ने, घिन लाग्दो हुन्छ। हामीले धेरैको लागि प्रार्थना गर्ने मौका पाएका छौँ। अनि सबैभन्दा सहज सजिलो तरिका चाहिँ के हो भन्दाखेरि मानिसहरूबाट दुष्ट आत्माले दुःख दिइरहेको छ भने चाल पाउनु। यो चाहिँ मैले अनुभव गरेको है, तपाईँले के अनुभव गर्नुभएको तपाईँको अर्को अनुभव होला। साह्रै छिटो गनाउँछ, याद गर्नुभएको दुष्ट आत्माले दुःख दिएको मान्छेहरू यति नराम्रो गनाउँछ नि, तपाईँले चाल पाइहाल्नुहुन्छ। मजा नलाग्ने, घिनै लाग्दो एउटा गन्ध हुन्छ। तर बाइबलले भन्छ परमेश्वरको चाहिँ मिठो सुगन्ध हुन्छ। भजनको किताब बुक अफ साममा हामी आउन 45:8 पनि पढाउँदा के लेखेको छ परमेश्वरको उपस्थितिको बारेमा? त्यहाँ 45:8 हामी पढ्दाखेरि पाउँछौँ, तपाईँका सबै पोसाकहरू मुर्र, एल्वा र तेजपातको बास्ना चाहिँ सुगन्धित छ। वाह, कति रमाइलो। परमेश्वरको उपस्थितिमा जाँदै गर्दा नि उहाँको त्यो सुगन्ध जब हामी सुँघ्न सुरु गर्छौँ नि, हामी त लट्ठै हुन्छौँ, यति रमाइलो। त्यो कारण परमेश्वरको उपस्थितिमा मान्छे बसिरहन्छ त त्यहाँनिर। तपाईँलाई स्फूर्ति मिल्छ, तपाईँले ताजा भएको महसुस गर्नुहुन्छ। अनि थकित आत्मा, शिथिल आत्मा पनि त्यहाँनिर के हुन्छ भने रिफ्रेस हुन्छ, ताजगी हुन्छ। अनि त्यही कुरो चाहिँ यहाँ हामी पाउँछौँ। अनि यसरी पनि यो आत्मिक वरदान, आत्मा छुटाउने वरदानले हाम्रो ज्ञान इन्द्रियद्वारा काम गर्दछ। अर्को चाहिँ शरीरद्वारा। तपाईँलाई थाहा छ मान्छेको जीवनमा थुप्रो बिमारहरू चाहिँ कतिवटा बिमारहरू चाहिँ डक्टरले इलाज गर्ने बिमारहरू हुँदैन। अनि धेरैपल्ट त्यो बिमारको नाम लिएर हामीले डाँट्नुपर्ने हुन्छ। अनि त्यति बेला केले हेल्प गर्छ भन्दा यो वरदानले चाहिँ हेल्प गर्छ। कोही मान्छेको जीवनमा क्यान्सरको स्पिरिटले काम गरिरहेको हुन्छ। अनि हामी यसो धेरैको लागि हामीले प्रार्थना गरेका छौँ। प्रभु आफैले पनि पत्रुसको सासू चाहिँ ज्वरोले थलिएको थियो। अनि त्यति बेला ज्वरोलाई उहाँले हकार्नुभयो, गाली गर्नुभयो, अङ्ग्रेजीमा रिब्युक भनेर भनेको छ, उहाँले गाली गर्नुभयो। अनि त्यति नै बेला ज्वरोको आत्माले छोडेर गएको छ। शरीरमा पनि यसले धेरैपल्ट यसरी काम गर्दछ। अनि हामीले बिमारीको लागि प्रार्थना गर्दाखेरि हामीले धेरैपल्ट त्यो बिमारलाई डाँट्नुपर्ने अवस्था हुन्छ। तपाईँले याद गर्नुभएको छ? एउटा रोगलाई निको पार्नको लागि हामी त्यो रोगलाई सर्वप्रथम हामीले दुष्टलाई डाँट्नुपर्ने हुन्छ। अनि जब हामी त्यसलाई डाँट्छौँ त्यहाँ छुटकारा हुन्छ। मैले विग्लस स्मिथ वर्डको बारेमा पढ्दै थिएँ, मलाई मजा लाग्यो। एकपल्ट एउटा मान्छेको पेट दुख्ने बिमारी हुन्छ, उसको लागि चाहिँ उसले प्रार्थना गर्छ। जब प्रार्थना गर्छ त्यो मान्छे त्यो व्यक्तिमाथि हात राखेर त्यति नै बेला उसको पेटको दुखाइबाट ऊ निको भएको छ। त्यो मान्छे तुरुन्तै निको भएको छ। यो चङ्गाइ चाहिँ सोमबारको दिन, मन्डेको दिन भएको हो। तर शुक्रबारको दिन लगत्तै फेरि यो मान्छे फर्केर आउँछ र उसले भन्छ मेरो पेटको बिमार फेरि फर्क्यो। विग्लस स्मिथ वर्डलाई आएर भन्छ तपाईँले सोमबारको दिन मेरो लागि प्रार्थना गरिदिनु भएको थियो, म हप्ताभरि निको भएँ, तर फेरि शुक्रबार भएपछि मलाई फेरि यो पेट दुख्न सुरु भएको छ। अनि विग्लस स्मिथ वर्ड चाहिँ कस्तो मान्छे भन्दा ऊ चाहिँ प्लम्बरको काम गर्थ्यो, हात बलियो, स्ट्रङ मान्छे। अनि उसले के गरेको छ भन्दाखेरि उसको पाखुरा शक्तिशाली थियो, अलिक बलियो थियो। उसले कुनै चेतावनी नदिकन, नसम्झाइकन कि उसले त्यो मान्छेको भुँडीमा एक घुसी दिएको छ। त्यो भुँडी दुखिरहेको मान्छेलाई एक घुसी दिँदा कस्तो हुन्छ होला? एक घुसी दिएको छ। सायद त्यो मान्छे करायो होला, चिच्यायो होला, हामीलाई थाहा छैन, तर त्यो एकै घुसीले त्यो मान्छे त्यति बेला निको भएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दियो। त्यो कारणले गर्दा यो समझ कहाँबाट आयो परमेश्वरको दासलाई भन्दाखेरि परमेश्वरको दासलाई चाहिँ यो आत्मा छुट्याउने वरदानद्वारा परमेश्वरले दिनुभयो। उसको समझ चल्यो, अब यसलाई चाहिँ टेर्नु हुँदैन रहेछ भनेर उसले बुझ्यो। अनि त्यति नै बेला त्यहाँ छुटकारा भएको छ। कोही बेला मान्छेको जीवनमा मूर्खताको आत्माले, अज्ञानताको आत्माले, झगडाको आत्माले, मान्छे झगडालु हुन्छ, याद गर्नुभएको छ? तपाईँ शरीरमा झगडा नपाउनुहोस्, त्यो झगडालु स्पिरिटको अगेन्स्टमा तपाईँले काम गर्न सुरु गर्नुहोस्। आत्मा खुट्याउने वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ। हेर्नुहोस्, उसको फ्यामिलीलाई हेर्नुहोस्, उसको जीवनलाई हेर्नुहोस्, कसरी कार्य त्यसले ओपरेट गर्दैछ भनिकन। अनि छुटकाराको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तर अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, यो वरदानहरू जब चलिरहेको हुन्छ, यो वरदानहरूभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु, उहाँले चाहिँ परमेश्वरको देहको फाइदाको लागि दिनुभएको। सो त्यो कारणले गर्दा वरदानहरूलाई चाहिँ हामीले पुज्नु हुँदैन है। एउटा कुरा याद गर्नुहोस्, हामीले परमेश्वरको मात्रै आराधना गर्नुपर्छ। धेरैपल्ट चाहिँ चर्चमा यो पनि भइरहेको छ, वरदान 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 वरदान, तर येशूको चाहिँ कुरै छैन त्यहाँनिर। सो त्यहाँनिर चाहिँ हामी अन्यलमा हामी परेका हुन्छौँ। अनि धेरै यस्तो व्यक्ति मण्डलीलाई पनि मैले भेट्ने मौका पाएको छु जहाँ शैतानको व्यापक प्रचार हुन्छ। याद गर्नुभएको छ, पुलपिटबाट उठ्दाखेरि पनि शैतानले कसरी आक्रमण गर्छ, शैतानले उसलाई कसरी पक्ड्यो, तपाईँलाई थाहा छ। अन्तमा आएर नि परमेश्वरको भन्दाखेरि हामीले शैतानको नै प्रशंसा गरिरहेका हुन्छौँ। अनि बाइबल यसरी भन्छ, अरूको प्रशंसाको भोको भएको कारणले गर्दा शैतान चाहिँ अरूको प्रशंसाको भोको भएको कारणले गर्दा त्यसको के भएको, पतन भएको। सो हामीले एउटा कुरा याद गर्नुपर्छ, हाम्रो जीवनमा चाहिँ येशूलाई उचाल्ने कार्य चाहिँ जहिले पनि हामीले गर्नुपर्छ। अन्धकारको राज्यको बारेमा हामीलाई ज्ञान हुनुपर्छ, तर त्यसलाई साह्रै जोड चाहिँ दिनु हुँदैन। तपाईँ उठ्दा बस्दा सुत्दा त्यसकै बारेमा मात्र चर्चा चाहिँ गरिराख्नु हुँदैन। बाइबलले भन्छ हामीभित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि जहाँ पनि जान्छौँ परमेश्वरको बढी बढाइ चाहिँ हामीले गर्नुपर्छ। तर हामीले धेरैपल्ट चाहिँ हामीले यो कुराहरू हामीले बिर्से पठाएका हुन्छौँ अनि अन्धकारको राज्यलाई हामीले जोड दिइरहेका हुन्छौँ अनि त्यसलाई उचाल्ने कार्य हामी धेरैपल्ट गरिरहेका हुन्छौँ। हामी यसमा होसियारी हुनुपर्ने आवश्यकता छ। अब हामी अन्त्य हौँ। अस्ति एल्डर कैलाशले पनि छुँदै हुन्थ्यो प्रेरितको किताब 16:16-18 पदसम्म यो आत्मालाई चिन्ने वरदानहरूको बारेमा हामी त्यहाँ पाउँछौँ। पावलको जीवनमा कसरी उच्च स्तरमा यसले कार्य गरिरहेको थियो भन्ने बारेमा त्यहाँ पाउँछौँ। जब पावल चाहिँ फिलिपीमा गयो, एउटा असल एउटा सुन्दर उदाहरण हामी त्यहाँ देख्न सक्छौँ। त्यहाँ यसै लेखेको छ, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूको निम्ति धेरै कमाई गरिदिन्थे। अनि यो पावल र पावलको साथीको पछि पछि लागे र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्चका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। अनि बाइबलले भन्छ धेरै दिनसम्म यसरी नै गरिरहेको छ। तब पावलले झिझो मानेर फनक्क फर्केर त्यस दुष्ट आत्मालाई यसरी भनेको छ, येशू ख्रिस्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्माले त्यही गरी नै छोडिहाल्यो। तपाईँलाई थाहा छ दुष्ट आत्माले कसरी यो छोरीको जीवनमा कार्य गरिरहेको थियो। पावलले आत्मा छुट्याउने वरदानद्वारा चाहिँ यो स्त्रीको जीवनमा भएको त्यो आत्माको बारेमा, स्पिरिटको बारेमा, भविष्य बताउने आत्माको बारेमा जानकारी पाए। तर जान्नु एउटा कुरा हो, थाहा पाउनु एउटा कुरा हो, तर त्यसलाई निकाल्नु चाहिँ अर्को कुरा हो। त्यो कारणले गर्दा पवित्र आत्माको वरदानहरू सबै नौवटा वरदानहरू चाहिँ हाम्रो जीवनमा चलेको हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। पावलले जब चाल पाए त्यसपछि बुद्धिको वरदानद्वारा चाहिँ उसले त्यो अन्धकारको शक्तिलाई चाहिँ उसले गाली गरेको छ। अनि त्यति नै बेला त्यो दुष्ट आत्मा त्यो छोरीलाई छोडेर गएको छ। पावलले धेरै दिनसम्म त्यो आत्मालाई प्रस्फुटन हुनको लागि दिएको छ। तर अर्को कुरा पनि हामीले बुझ्नुपर्छ, जब पावलले यो स्पिरिटलाई निकाले, यो आत्मालाई निकाले, पावल कहाँ गयो भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? पावल कहाँ गयो होला चर्च? पावल जेलमा गयो। त्यो कारणले गर्दा हरेक कुरा चाहिँ सावधानीको साथमा हामीले गर्नुपर्ने आवश्यकता छ। हामी इमोसनमा आएर हामी यो कुरो गर्दैनौँ। बुद्धिको आत्माले चाहिँ हामीलाई सिकाउँछ कति बेला चाहिँ यसलाई एट्याक गर्नु, कति बेला चाहिँ यसलाई निकाल्नु भन्ने कुरा चाहिँ बुद्धिको आत्माले हामीलाई सिकाउँदछ। अनि बाइबलले भन्छ पावल चाहिँ जेलमा गएको छ। हामीले हरेक कुरा चाहिँ होसियारीसँग चालेको कदमबाट नै नि यसको परिमाण के हुन्छ भन्ने कुरा हामी चाल पाउन सक्छौँ। धेरैपल्ट चर्चमा हुनसक्छ गलत आत्माको प्रभावमा मानिसहरूले अरू भाषामा प्रार्थना गरिरहेका हुन्छन्। चर्चका सबै मानिसहरूले पत्यार गरिरहेका हुन्छन्, यो छोरीले यो छोराले प्रार्थना जो गर्दैछ ईश्वरले दिनुभएको पवित्र आत्माकै भाषा हो भनेर मान्छेले पत्यार गरिरहेको हुन्छ। अब त्यति नै बेला गएर पास्टरले यदि भन्यो भने नि त्यहाँ के हुन्छ भन्नुहोस् त? त्यहाँ धेरै मानिसहरूले सपोर्ट गरिरहेको हुन्छ, त्यहाँ एक प्रकारको तनाव हुनसक्छ। तर त्यति बेला पास्टरलाई के को आवश्यकता पर्छ भन्नुहोस् त? ज्ञानको र बुद्धिको वरदानको आवश्यकता पर्छ। सो त्यो कारणले गर्दा त्यो वरदानहरू चाहिँ हामी प्रत्येकको जीवनमा कार्य गर्नु आवश्यकता छ। एउटै वरदान मात्र पाएर काफी छैन, यो नौवटा वरदानहरूले हाम्रो जीवनमा काम गरेको हुनुपर्छ। विशेष गरी सेवकाई गर्ने मानिसहरूमा त थुप्रै ज्ञान र बुद्धिको वरदान हुनु आवश्यकता छ। मसँग आमेन भनेर भन्नुहोला। अहिले हामीलाई वर्तमान मण्डलीमा हामीलाई आत्मा छुट्याउने वरदानको आवश्यकता छ। धेरैवटा कुराहरू त्यसको स्रोत के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। मण्डलीको वृद्धिमा बाधा पुर्याइरहेको हुन्छ अन्धकारको शक्तिले। यदि यिनीहरूलाई चिन्नको लागि चाहिँ हामीलाई यो वरदानको आवश्यकता पर्छ। यो वरदान चाहिँ साह्रै महँगो र बहुमूल्य वरदान हो, तर परमेश्वरले प्रत्येकलाई दिन चाहनुहुन्छ। र यसोमा हामी अन्त्याउँदै गर्दाखेरि एउटा कुरो थाहा गरौँ। अस्तिको हप्ताको म्यासेजलाई तपाईँले गएर सुन्नु होला, युट्युबमा गएर, अनि त्यसलाई नै हामीले निरन्तरता दिएको हो। यो आत्मिक वरदानले चाहिँ, आत्मा छुटाउने वरदानले चाहिँ कसरी ज्ञानेन्द्रियहरूद्वारा, आत्मिक सेन्सहरूद्वारा ओपरेट गर्छ भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। यति बेला हाम्रो आँखा बन्द गरौँ र हामी छोटो प्रार्थना गरौँ।